नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना ज्योतिष सेवा केन्द्रमा र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि असार महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु र आज तपाईको पालो आएको छ, किनकि आज सूर्य भगवानको गोचरीय फल बताउने छु। हुन त असार महिनाको मासिक राशिफल मैले विशेष रूपमा राखिसकेको छु, तर आज तपाईँलाई मैले सूर्य ग्रहले असार 1 गतेबाट राशि परिवर्तन गर्नुहुनेछ। यसको आज सूर्य ग्रहको राशि परिवर्तनको बारेमा आज तपाईँलाई सूर्य गोचरको बताउनेछु र आज तपाईँको पालो आएको छ। अत्यन्तै महत्त्वपूर्ण राशि, अत्यन्तै बौद्धिक राशि, वायु तत्व राशि, कालपुरुषको यानि कि समय चक्रको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, तपाईहरू जहाँ पनि कहीँ पनि हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ, अत्यन्तै ध्यान दिएर यति समय आफ्नो लागि निकाल्नु होला, किनकि हजुरहरूको लागि तयार पारेको छु। र सूर्यदेव जगतका आत्मा, जगतका कारक, तपाईँको शरीरमा हड्डीसित सम्बन्धित राख्नेवाला ग्रह, तपाईँलाई सरकारी नोकरीमा अत्यन्तै उच्च पदमा पुर्याउनेवाला ग्रह र तपाईँलाई पिताको सुख दिलाउनेवाला ग्रह, आत्मबलले युक्त गराउनेवाला ग्रह, तपाईँको आत्मबल वृद्धि गराउनेवाला ग्रह, शरीरमा ओज तेज प्रभाव देखाउनेवाला र शत्रु नाशक यस्तो किसिमको अत्यन्तै ऊर्जावान ग्रह, ओजस्वी तेजस्वी ग्रह, राजकीय राजसी ठाटमाटले युक्त राशि मिथुन राशिलाई विशेष रूपमा सूर्य भगवानको कति कृपा प्राप्त हुन्छ त यो महिनामा। र हजुरलाई जुन हजुरको राशि लग्नबाट, किनकि यो राशि लग्नबाट राशिफलको आधारमा मैले बताउँदैछु, सूर्य हरेक महिनामा एक राशिमा एक महिना विराजमान गर्नुहुनेछ, किनकि कश्यप पुत्र भगवान सूर्यदेवको कृपा हजुरलाई भयो भने अवश्य पनि हजुरलाई कसैसँग डर लाग्दैन, आत्मबलले युक्त हुन्छ, तपाईँको आत्मबलमा वृद्धि हुन्छ, पिताको सुख प्राप्ति हुनेछ, सरकारी नोकरी तपाईँलाई लोकसेवामा तपाईँको नाम निस्कनेछ। यदि विदेश जाँदै हुनुहुन्छ, विदेश जानको लागि विशेष तयारी गर्दै हुनुहुन्छ भने पनि अवश्य पनि सफलता मिलाउनेवाला यस्तो महान राजकीय ग्रह, ग्रहको राजा, जगतको आत्मा जुन सूर्यदेव तपाईँको राशिबाट कहाँ हुनुहुन्छ त्यो असार महिनामा? किनकि वैशाखमा जहिले पनि सूर्य मेष राशिबाट आउनुहुन्छ, जेठ महिनामा वृष राशिबाट, त्यस्तै गरेर असारको महिनामा मिथुन राशिबाट सूर्यदेवको उदय हुनेछ र मिथुन राशिमा एक महिना असारको 1 गतिदेखि असारको मसान्तसम्म अन्तिमसम्म पुरा तपाईँको राशिमा जुन लग्नमा नै सूर्य विराजमान रहनेछन् र विशेष गरेर तपाईँको तृतीय भावको मालिक भएर लग्नमा आउनु कस्तो प्रभाव हो त? पहिलो कुरा त सूर्य ग्रहको बारेमा म तपाईँहरूलाई बताइसकेको छु। सूर्य भन्ने बित्तिकै तपाईँको शरीरको हड्डी, रीढको हड्डी, तपाईँका दाँत मजबुत, घुँडा अथवा शरीरमा कुनै पनि तपाईँका हड्डी, नसा, स्नायु तन्त्रहरू ओज तेज प्रभाव तेज यश कृति मान सम्मान सत्ता अधिकार सफलता पैतृक सुख सम्पत्ति सत्ता अधिकारको प्राप्ति, राजनीति क्षेत्रमा विशेष भूमिका, विशेष पद प्रतिष्ठा र विशेष गरेर कर्म क्षेत्रमा तपाईँलाई सफलता दिलाउनेवाला यस्तो किसिमको सूर्य ग्रह जुन तृतीय स्थान यानि कि दाजुभाइ पराक्रम स्थानको स्वामी बनेर, मालिक बनेर, साहस हिक्मत पराक्रमको स्वामी बनेर र नाक कान गला कलाको स्वामी बनेर तपाईँलाई दाजुभाइ दिदीबहिनीको सुख दिलाउनेवाला ग्रह, अत्यन्तै रिस्क पावर बढाउनेवाला साहस पराक्रम शौर्य यस्तो स्थानको मालिक बनेर लग्न स्थानमा जानु अत्यन्तै राम्रो, अत्यन्तै सफल योग भनेको हुन्छ। मेहनतको घरको मालिक लग्न स्थानमा जानु यो महिनामा तपाईँलाई सङ्घर्ष भने अवश्य पनि पर्नेछ। दुःख कष्ट सङ्घर्ष मेहनत चुनौती भने तपाईँलाई अवश्य पनि आउनेछन्, तर जति चुनौती आए पनि हाँसी हाँसी त्यसलाई पार गर्न सक्ने एउटा ऊर्जा, एउटा शक्ति शरीरमा तपाईँले प्राप्त गर्नुहुनेछ। आत्मबलमा तपाईँलाई वृद्धि हुनेछ। कुनै कला साहित्य सृजनशील क्षेत्रमा तपाईँ हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई विशेष रूपमा यो महिनामा यस्ता अवसरहरू आउनेछन् कि जति तपाईँले सोच्नुहुन्छ त्यो सोचेको भन्दा बहुतै बिजी व्यस्त लाइफ हुने तरिकाले तपाईँलाई त्यति धेरै अर्डरहरू आउन सक्छन्। यदि तपाईँले सप्लाईको काम गर्नुभएको छ, कुनै सेल्सम्यान हुनुहुन्छ या कुनै कसैलाई गाइडलाइन गराउने खालको, यस्तो घुम्ने डुल्ने खालको यात्रासित सम्बन्धित खालको साना साना यात्राहरूसित सम्बन्धित कार्यमा तपाईँ संलग्न हुनुहुन्छ, यस्ता चिजहरूसँग तपाईँ आबद्ध हुनुहुन्छ अथवा हुन चाहनु भएको छ भने अवश्य पनि यो महिनामा यस्ता अवसरहरू तपाईँलाई मिल्नेछन्।
वैदेशिक रोजगारीको लागि तपाईँ जान चाहँदै हुनुहुन्छ, कुनै विदेशी भाषा पढ्नु भएको छ, कुनै यस्तो नयाँ केही प्लान गर्नुभएको छ केही गर्नको लागि भने अवश्य पनि तपाईँलाई विशेष सफलता मिल्नेछ। किनकि तृतीय भावको मालिक यदि दाजुभाइ बन्धु बान्धव इष्टमित्र साथीभाइको पनि तपाईँले विशेष सहयोग सपोर्ट पाउनुहुनेछ, दिदीबहिनीको सपोर्ट पनि पाउनुहुनेछ। र विशेष रूपमा त्योभन्दा पनि अझ सरकारी क्षेत्रका सरकारी वर्गका उच्च ओहदाका व्यक्तित्वहरू, राजनीतिज्ञ व्यक्तित्वहरू या युवा क्लब जोसिला व्यक्तित्वहरूको सहयोग सपोर्ट तपाईँले बहुत रूपमा पाउनुहुनेछ। यो महिनामा आत्मबलमा वृद्धि हुनेछ, एउटा मान सम्मान शौर्य वृद्धि भएको कारणले गर्दा तपाईँको स्वाभिमानको वृद्धि हुनेछ। अलिकति मनमा केही, किनकि बढी आत्मबल हुँदाखेरि गमक्क पर्ने जस्तो खालको आफूलाई एउटा राजा हुँ जस्तो भन्ने खालको र राजकीय भाव तपाईँको मनमा आउन सक्छ अलिकति, किनकि सूर्य ग्रह एउटा क्रूर ग्रह भएको कारणले गर्दा मनमा अत्यन्तै क्रोध उत्पन्न हुन सक्छ। तुरन्त कसैसँग पनि जवाब फर्काइहाल्ने, रिसिने अथवा झिझकिने यस्तो एउटा चिडचिडो खालको स्वभाव पनि तपाईँलाई नहोला भन्न सकिन्न। किनकि वाणीमा अत्यन्तै नियन्त्रण राख्नुहोला, कन्ट्रोल राख्नुहोला। शिरमा तपाईँको सूर्यदेव विराजमान छन्, शिरमा सूर्य रहँदै गर्दा शरीरमा तापमान तपाईँको बढ्न सक्छ, टाउको दुख्ने समस्या, ज्वरो आउने समस्या या अलिकति गर्मीको महसुस तपाईँलाई हुनसक्छ। र विशेष गरेर कहीँ न कहीँ अलिकति यो चिडचिडा स्वभावलाई, क्रूर स्वभावलाई र अत्यन्तै आत्मबलले युक्त, अत्यन्तै आवश्यकभन्दा पनि कहिलेकाहीँ बढी आत्मबल भयो भने पनि लास्टमा गएर धोका खान सकिन्छ। किनकि जति पनि सक्छु म त जे पनि सक्छु भन्ने खालको आफूलाई अहमताको भावना पनि तपाईँलाई एउटा आउन सक्छ र त्यही बढी अहमताको भावले गर्दा लास्टमा गएर कहीँ न कहीँ ठक्कर खान सक्ने, कहीँ न कहीँ धोकाधडी हुन सक्ने पनि यहाँ योग बनेको छ। यस कारणले गर्दा यो कुरामा विशेष सावधान, विशेष ध्यान अपनाउनु होला। र तृतीय स्थानको मालिक भएको कारणले गर्दा कहीँ न कहीँ तपाईँको बाहुबल पाखुरामा, कानमा, काँधमा, घाँटी, गला, कलातिर कहीँ न कहीँ सामान्य समस्या, चोटपटक या केही न केही समस्याहरू साना ठुला जे भए पनि हल्का केही न केही हुनसक्छ। यस्तो पनि तपाईँलाई समस्या रहन सक्छ। यो कुराको विशेष ध्यान राख्नुहोला। र विशेष गरेर सप्तम स्थानमा सूर्यदेवको सिधा दृष्टि पर्ने भएको कारणले गर्दा तृतीयको दृष्टि सप्तममा जानु, लग्नमा बसेर सातौँ शुभ पूर्ण रूपमा दृष्टि लगाउनु सातौँमा। हुन त लग्नेशको मित्र भएर एउटा योगकारक नै बनेका छन् सूर्यदेव लग्नमा, तर पनि त्यो हुँदाहुँदै पनि एउटा क्रूर ग्रह भएको कारणले गर्दा र सप्तम स्थानमा अलिकति क्रूर ग्रहको दृष्टि अथवा उपस्थिति कहीँ न कहीँ दाम्पत्य जीवनमा समस्या ल्याइ नै हाल्छ। किनकि सूर्यदेवको दृष्टि तपाईँको सातौँ भावमा पर्न जाँदै गर्दा श्रीमतीको स्वास्थ्यमा अथवा श्रीमानको स्वास्थ्यमा यो कुरा कसरी बुझ्नु होला भने तपाईँ यदि पुरुष हुनुहुन्छ भने श्रीमती भन्ने शब्द बुझ्नुहोला, श्रीमती हुनुहुन्छ भने श्रीमान भन्ने शब्द बुझ्नुहोला। किनकि एउटा यहाँ हजुरले आफै मिलाएर बुझ्नुपर्ने हुन्छ। किनकि सप्तम भाव भन्ने बित्तिकै दाम्पत्य जीवन भन्ने हुन्छ। यहाँ श्रीमान श्रीमतीको एकैचोटि संयुक्त फलादेश गरिएको हुन्छ कुण्डलीमा, तर हामीले बुझ्नुपर्ने हुन्छ तपाईँ कुन लिङ्गको हुनुहुन्छ त्यही अनुसारले हजुरले परिभाषा बदल्नु होला आफूलाई। तर समग्रमा भन्नुपर्दा दाम्पत्य जीवनमा केही न केही समस्या आइलाग्न सक्छ। यदि कि त मिल्ती नहुन सक्छ, तपाईँको झै झगडा, कुनै विवाद, कुनै विषयलाई लिएर कुनै विवादको स्थिति हुनसक्छ, शङ्का उपशङ्काहरू मनमा आउन सक्छन्, विशेष किसिमका तरङ्गहरू, वार्तालापहरू, वाद विवाद या केही न केही तपाईँहरूको बहस चल्न सक्छ। तर यसमा विशेष गरेर कुण्डलीमा सूर्य भगवान तपाईँको बलवान अवस्थामा छन् भने त यहाँ केही स्वाभाविक रूपमा भएर लास्टमा सम्झौता पनि हुनेछ, राम्रै किसिमको व्यवस्था तपाईँलाई हुनेछ। कि त मिल्तीमा कमी हुनेछ, यदि मिल्तीमा कमी भएन, माया प्रेममा कुनै कमी भएन भने अवश्य पनि कहीँ न कहीँ दुईटामा कुनै रोग बिमार, स्वास्थ्य सम्बन्धी बाधा या अडचन या यदि पनि भएन भने पार्टनर क्षेत्रमा तपाईँलाई कहीँ न कहीँ नोक्सान अवश्य पनि दिलाउनेछ। दैनिक रोजगार, बिजनेस पार्टनर या कुनै लघु उद्योग, घरेलु उद्योग केही खोल्नु भएको छ अथवा खोल्न सोच्दै हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई अलिकति समस्या हुनसक्छ। गुप्ताङ्ग सम्बन्धी कुनै न कुनै प्रकारको एउटा बिमारी हुनसक्छ, पाइल्सको बिमारी हुनसक्छ, हड्डी सम्बन्धी रिडको हड्डी दुख्ने, तपाईँको ढाडको एकदम ढाड दुख्ने समस्या, दाँतमा चिसो लाग्ने, तातो लाग्ने या दाँतमा किराले खाने, दाँत सम्बन्धी सम्पूर्ण किसिमका तपाईँका मुखमा दाँतमा समस्याहरू हुन सक्छन्, या कतै गर्दन दुख्ने, हात खुट्टाका मोड जोर्नीहरू दुख्ने, यस्तो किसिमको तपाईँलाई नसाहरूको समस्या जस्तो खालको एउटा टाउको दुख्ने जस्तो पनि समस्या हुनसक्छ, चिडचिडे खालको स्वभाव हुनसक्छ। र विशेष गरेर कुनै व्यापार बिजनेसमा हात हाल्न खोज्नु भएको छ भने पार्टनर क्षेत्रमा गर्दै गर्दा भने अलिकति सावधान अपनाउनु पर्ने हुन्छ। तपाईँ अलिकति नरम भएर अत्यन्तै बुद्धि विवेक पुर्याएर तपाईँले पोइन्टहरू पुर्याएर मात्रै बोल्नुपर्ने छ। सामान्य कुरामा यदि तपाईँले वाद विवाद झगडा निकाल्ने बाटो गर्नुभयो भने अन्तिममा गएर आफै पनि फस्न सक्ने पनि समस्या यहाँ रहन सक्छ। गल्ती नगर्नुहोला, किनकि ग्रहको राजाको दृष्टि छ, राजा र न्यायाधीश भएको कारणले गर्दा कहीँ न कहीँ गल्ती गर्नुभयो भने अवश्य पनि तपाईँ स्वयं दण्डको भागी पनि बन्न सक्ने हुनेछ। कहीँ न कहीँ आफूले खनेको खाल्टो अर्कालाई डुबाउँछ, आफैलाई पर्न सक्ने या कहीँ न कहीँ यस्ता आरोपहरू पनि सामान्य रूपमा लाग्न सक्ने अवस्था यहाँ बन्न सक्छ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर सरकारी नोकरी खाने पनि एउटा सम्भावना बनेको हुँदाखेरि सूर्यदेवलाई नित्य तपाईँले ओम घृणि सूर्याय नमः, ओम घृणि सूर्याय नमः भनेर नित्य सूर्यदेवलाई जल चढाउनुहोला, अर्घ चढाइदिनु होला।
अर्घ अथवा जल जे चढाए पनि हुन्छ। र रातो किसिमको तपाईँले लोटामा या कुनै तामाको पात्रमा, तामाको लोटामा पनि तपाईँले जल चढाउन सक्नुहुन्छ। यति गर्नुभयो भने अथवा जललाई रङ्ग्याएर रातो अबिर केसरी मिलाएर, रक्तचन्दन मिलाएर या कुनै गुलाबको फुलहरू जस्तो राता चिजहरू केही मिलाएर पनि हजुरले जल चढाइदिन सक्नुहुन्छ सूर्यलाई। यति गर्नुभयो भने अब तपाईँका शत्रुहरू नाश भएर जानेछन्, पिताको सुख तपाईँलाई मिल्नेछ, सरकारी क्षेत्रमा तपाईँलाई प्रगति उन्नति हुनेछ। यदि जागिर पेसामा हुनुहुन्छ भने अवश्य पनि तपाईँको अहिले कहीँ न कहीँ प्रमोसनको अवस्था पनि आउन सक्छ, स्यालेरी बढ्न सक्छ। यी अवस्थाहरू यहाँ बनेका छन्। त अब दर्शकवृन्द, विशेष गरेर आजको बसाइमा यति नै। र कुनै पनि तपाईँले भिडियो सुन्दै गर्दा केही कुरा मैले भन्न छुटाएको जस्तो लागेको छ या कुनै कुरा तपाईँलाई पुगेको जस्तो मान्नुभएको छ र चिनाटी पनि देखाउन मन लागेको छ भने अवश्य पनि हजुरहरूले अहिलेसम्म वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन 98 27 43 43 43। यो अत्यन्तै सजिलो नेपालकै एमसेलकै नम्बर हो। यो नम्बरमा तपाईँले डाइरेक्ट फोन नगर्नुहोला, तर वाट्सएपमा आएर भने वाट्सएपमा फोन गर्नुभयो, वाट्सएपमा भोइस मेसेज छोड्नुभयो भने अवश्य पनि तपाईँले मलाई वाट्सएपमा भेटाउन सक्नुहुनेछ। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन चाहनुहुन्छ, हस्तरेखा देखाउन चाहनुहुन्छ, या कुनै पनि वास्तु सम्बन्धी टिप्स चाहनुहुन्छ, कसैको बारेमा तपाईँले ग्रह दशा हेराइदिन चाहनुहुन्छ, या कुनै तपाईँ लभको चक्करमा पर्नुभएको छ, प्रेमको प्रस्तावमा तपाईँलाई आएको छ अथवा तपाईँले स्वयं कसैलाई प्रेम प्रस्ताव राख्न चाहँदै हुनुहुन्छ, कोही मन परेको छ भने अवश्य पनि कुण्डली के कस्तो हुन्छ दुईटाको कुण्डली मिलान गर्नु परेमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरेर कुण्डली देखाउनु पर्ने अवस्था छ भने अवश्य पनि तपाईँको आफ्नो जन्ममिति, जन्म महिना, जन्म समय र जन्मस्थान यति पनि तपाईँले आएर त्यहाँ जानकारी गराउन सक्नुहुन्छ। भोइस मेसेज अथवा लिखित मेसेज तपाईँले छोड्न सक्नुहुन्छ वाट्सएपमा, या बनी बनाउ चिना टिप्पणी जे छ त्यसको फोटो खिचेर सिधा तपाईँले फोटो पनि पठाइदिन सक्नुहुन्छ। तर सामान्य शुल्क पनि अवश्य पनि लाग्नेछ। हजुरलाई मैले वाट्सएप अथवा वाट्सएपमै क्युआर कोड अथवा खाता नम्बर उपलब्ध त्यहीँ गराउने नै छु। र विशेष गरेर यदि नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिनु होला आफन्तहरूमाझ। र विशेष गरेर यो नित्य निरन्तर रूपमा यो च्यानलमा तपाईँले अन्य पनि कुन कुन कुराहरू हेर्न पाइन्छ त भन्ने कुरा तपाईँलाई कुनै प्रकारको जिज्ञासा परेको छ, पहिलो भिडियो हेर्दै हुनुहुन्छ भने अरू पनि तपाईँले राशिफल बाहेक तपाईँले सपना फल सम्बन्धी ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना फल, शकुन शास्त्र, तन्त्र मन्त्र यन्त्र, कथा प्रवचन, कर्मकाण्ड, हवन यज्ञ अनुष्ठान यस्ता किसिमका कुनै पनि आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुने नै छ। अवश्य पनि आफ्नो अमूल्य सुझाव, सल्लाह र प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। र जाँदा जाँदै आफ्ना कुनै तपाईँका इच्छा जिज्ञासा केही छन्, समस्या केही छन्, कुनै कुण्डलीमा तपाईँको कुनै कालसर्प दोष बनेको छ, पितृदोष बनेको छ, या कसैले जादु टुनामना गरिदिएको तपाईँलाई कुनै शङ्का छ, कसरी थाहा पाउने, तस्तो तपाईँको कुण्डलीमा त्यस्ता योगहरू छन् कि छैनन्, तपाईँलाई स्वदेशमा विदेशमा कहाँ गएर नोकरी व्यवसाय पेसा के गर्दा फाप्छ, लभ म्यारेज फाप्छ कि अरेन्ज म्यारेज फाप्छ, घर परिवारबाट कस्तो स्थिति हुन्छ, बिजनेस व्यापारमा कस्तो हुन्छ, र विशेष गरेर सन्तान सम्बन्धी सुख, स्वास्थ्य सम्बन्धी, आर्थिक बाटो, तपाईँको वैवाहिक बाटो सबैसँग तपाईँको तालमेल के कस्तो हुन्छ, कुन कुन राशिसँग तपाईँको सम्बन्ध कस्तो रहन्छ, हरेक प्रकारका तपाईँका सवाल जवाब समस्या सबै समाधान हुनेछन्। एकमात्र च्यानल तपाईँको भरपर्दो च्यानल जो साधना ज्योतिष सेवा केन्द्र, जुन यो च्यानललाई तपाईँले अहिलेसम्म हेर्नुभएको छैन अथवा बसाउनु भएको छैन भने अवश्य पनि निरन्तर रूपमा तपाईँले यहाँ राखिएका भिडियोहरू हेर्न देख्न सुन्न सकिरहनुहुनेछ। आफ्नो अध्ययन अवलोकन गर्दै जानुहोला। कुनै कुरा त्यस्ता जिज्ञासा मनमा आयो भने र यस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो अथवा यस्तो खालको भिडियो सुन्न मन लागेको थियो भनेर तपाईँलाई कुनै त्यस्ता कुराका जिज्ञासाहरू छन् भने अवश्य पनि आफ्नो मनको कुरा, दिलको कुरा राख्न सक्नुहुनेछ। अवश्य यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।